पनि ढल्किन थालिसक्यो, अब चाहिँ बिहे गर्नुपर्छ।
त्यही भने सबै साथीहरूको बिहे भइसक्यो, अब त म पनि गर्ने हो।
मैले तेरो बिहेको कुरा गरे हो त? मैले त मेरै बिहेको पो कुरा गरे त।
होइन, आज बिहानै चढाएर आछौ क्या हो? अहिले आमाले थाहा पाइन् भने त्यो श्रद्धाञ्जलीको फोटोबाट निस्केर तिमीलाई सिंहमा हानिदिने। होस गर।
हेर छोरा, त पनि बिहे गरेपछि आफ्नै संसारमा रमाइहाल्छेस्। तेरी आमाले पनि गए है पनि नभनी कहिले नफर्किने ठाउँमा छोडेर गइहालिन्। त्यसैले आफ्नो लाइफ सेटल बनाइराखेपछि ढुक्क भयो नि मलाई पनि। कुरा बुझ्न।
ल ठिकै छ, तपाईँको कुरा मानिहाले पनि के म तपाईँको लागि केटीको हात माग्न जाऊँ? मेरो ज्यान खतरामा हुँदैन?
तैँले तेरो दोस्रो आमा खोज्ने कष्ट गर्नु पर्दैन। मैले तेरै उमेरको राम्री खोजिसकेँ। सिर्फ त एउटा कुरामा मात्र राजी हुनु पर्यो।
के कुरा नि?
तेरो बिहे भन्दा अगाडि मेरो बिहे हुनु पर्यो यहाँ।
लाज सरम पचेको मान्छे, मर्ने बेला हरियो काँक्रो।
के त, त पनि खुसी म पनि खुसी, बा छोरा दुवैको लाइफ सेटल।
केटी चाहिँ को हो नि? खोजिसक्नु भयो भनेको होइन?
केटी त को हुनु नि, त्यही तसँग पढ्ने बिनिते के, राम्री पातली गोरी गरेकी।
तिमी मेरो बा त हौ नि। 5 वर्षसम्म छोराले लभ गरेको केटीसँग बिहे गर्छु भन्दा त बिनितेले मलाई माया गर्छ, मैले बिहे गर्ने केटी त्यही हो।
बिनितेले मलाई मात्र I love you भन्छे।
बा होस गरेर बोल है भन्दैछु।
छोरा, बिनितेले तँलाई छोडिसके, नपत्याए मेरै अगाडि फोन गरेर सोध त।
बिनितेले कसलाई I love you भन्दै रहेछ अहिले थाहा हुन्छ नि। पक्नु बिनितेलाई फोनमा अति गरे त बुढाले। बिनिते, म यो के सुन्दैछु? तिमीले मलाई छोडेर 80 वर्षको बुढा रोजेको रे हो?
ओहो सुन्दर, तिमीले कसरी थाहा पायौ? मैले तिमीलाई हेर न भन्नै थालेको थिएँ। मेरो बाध्यता छ कि सुन्दर, I'm so sorry.
छोरा, चिन्ता नलिन, त त जवान छस्, बिनिते भन्दा हजार गुणा राम्री केटी फेला पारिहाल्छेस् नि चाँडै।
अचम्म लागेको कुरा, बिनितेले मलाई छोडेर तपाईँसँग बिहे गर्ने निर्णय कसरी गर्यो? पागल केटी।
हेर छोरा, बिनितेले तँलाई धनी बाउको एकलौटी छोरा भनेर सम्पत्तिको लागि मायाजालमा पारेकी रहेछ। मैले यो कुराको सुइको पाउने बित्तिकै फर्स्ट डेटमै बिनितेलाई सबै सम्पत्ति अहिलेसम्म मेरै नाममा छ भनेर 16 आनै साँचो कुरा बोल्दे। त्यहाँबाट भेट्यो कि I love you ठोक्न थालिहाल्यो मुरीले, अनि तँलाई पनि छोडिदिए।
घरमा रावण बा परेसी छोराको सीता जस्तो गर्लफ्रेन्ड हरण हुने नै भयो नि।